दिदीबहिनी डाँडा पनि क्लियर देखेछ आज। अनि आज चाहिँ मौसम सफा छ। गोर्खाको डाँडा पनि निकै क्लियर देखेछ आज है। त्यो चुच्चो डाँडा चाहिँ गोर्खाको भइहाल्यो। आज मौसम सफा भएको छ, बिहानैबाट एकदमै घाम लागेको छ, सफा चट छ, सफा चट। ल सो फ्याफुल्ला, यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। Welcome to my vlog. आज चाहिँ अलि मौसम राम्रो क्लियर छ। हिजो आज 2-3 दिन भयो पानी परेको परेको, बेलुका बेलुका चाहिँ निकै ठुलो पानी पर्छ। अहिले चाहिँ दिउँसो चाहिँ घाम चरक्कै लाग्ने, बिहानदेखि चाहिँ घाम लागेको थियो। अहिले चाहिँ अलिक शीतल शीतल भएको छ। बेलुका बेलुका पानी पर्नु पनि बेर लाग्दैन। माथितिरबाट चाहिँ बादल यसरी छोपेर आएको छ, पुरै घुम्टो ओढेको जसरी। यहाँको मौसमको केही उस हुँदैन, भर हुँदैन, अब एकछिनमा पानी पर्नु पनि सक्छ। तर अघि चाहिँ घाम निकै चर्को चलेको थियो। अनि मैले निकै भयो भिडियो नबनाएको, यो मेम्जेबाट आएकोदेखि चाहिँ नि रेस्ट गरेको जस्तो। अनि पुरानो भिडियोहरू अपलोड गर्दैछु, यो पनि हेर्नु होला। अनि आज चाहिँ म अहिले भचेक जान लागेको। यो कुकुरलाई चाहिँ नि घाउ भएछ, एउटा भोटे पालेको थियो। यसलाई चाहिँ नि अस्ति डुल्नु गएछ, 2-3 दिन घरबाट हरायो। हराएपछि अनि ठुलो कुकुरले यसलाई टोक्दैछ। यस्तो कान ठाडो भयो भने चाहिँ यो जर्मन सिफरीको लुक देख्छ, अनि यस्तो भयो भने चाहिँ यो भोटेको हो। अनि यसको चाहिँ नि यहाँ खुट्टामा घाउ भएको छ। के गर्ने मैले हाततिर हात मैले के गर्ने, त्यो घाउ हेर्छु। अनि यहाँ घाउ भएको छ, यो घाउ चाहिँ नि अब यस्तो घाउ भएको छ, सुन्निएको पनि छ। अब योलाई चाहिँ नि दबाई लिनु जानु पर्यो, औषधि गरिदिनु पर्यो यसलाई, नभए त यो मर्छ। खाना भने खाएको छैन, धेरै दिन भयो, खान्छ खान त कम्ती खान्छ यसले, किन डाइटिङ गरेको केटा, दुब्लाएर मर्न आँटिछ त। अनि अस्ति 3-4 दिन भयो, 5 दिन जति भयो होला, हाम्रो गाउँको बाटो पनि सुरु भएको छ। पोहोरको योजना फेरि कन्टिन्यू हुँदैछ अहिले। अनि त्यो पनि के के भएछ त्यो पनि हेरेर आउँछु म। यस्तो छ हाम्रो घरतिर आउने बाटो चाहिँ, यो हादान टोल भयो, माथिको दाइकालीको घरको बाख्राको। मेन रोड चाहिँ उताबाट तल गएको छ, तल टोलमा निक्लिने गरेर सिधै। यो चाहिँ हाम्रो शाखा बाटो हो। यो हाम्रो टोलसम्म आउनुको लागि बनाएको बाटो चाहिँ यो हो कि। अब यो बर्खाको मौसम भएको भएर चाहिँ नि बर्खाले गर्दाखेरि झारहरू चाहिँ निकै लामो लामो भएको छ। यो हिउँदो लागेपछि चाहिँ फेरि यो सर्लक्कै जान्छ। यो चोक यहाँबाट तल चाहिँ मेन बाटो हो, यो रोड चाहिँ तल चाहिँ तल टोलमा पुग्छ। यो बाटो चाहिँ हाम्रो गाउँको बिचतिर यो मेन बाटो। अहिले म त्यहाँ तलबाट निक्लिएर आएको चाहिँ त्यो चाहिँ हाम्रो टोलतिर जाने बाटो। यही बाटो बन्दै गरेको पोहोर परारदेखि कति साल भइसक्यो होइन। एकैचोटि बजेट आउँदैन सरकारको, अलिअलि चुकुर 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 गरेर आउँछ, चुकुर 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 गर्दै बनाउने हो। त्यस्तै त्यस्तै भइरहेछ अहिलेसम्म। पहिलाको पुरानो ट्र्याक यहाँ माथिबाट यसरी तल आउँथ्यो, यो उकालो धेरै भएको भएर अहिले नयाँ ट्र्याक चाहिँ यतापट्टि खनेको हो। हुन त मेरो पहिलाको पुरानो भिडियोहरूमा पनि छ, यो पोहोरतिरको भिडियोहरूमा पनि छ योजना सुरु हुँदाखेरिको कुराहरू। पोहोर भन्नाले नि अब 5-6 महिना भयो होला। यो चाहिँ नयाँ ट्र्याक हो। यतापट्टिबाट चाहिँ खासै उकालो धेरै पर्दैन, तर बाटो चाहिँ अलिकति घुमाउनु पर्छ है। अफरोडिङ हुँदैछ। यहाँसम्म पोहोर जाली हालेको थियो। ल यहाँतिर चाहिँ यस्तो पहिरो आएर थुनिएर थियो अस्ति बाटो, अहिले चाहिँ सफा गरेछ, सफा गरेर उस गरेछ। त्यो चाहिँ पहिरो आएको लाम्मै। यिनीहरू चाहिँ यहाँसम्म चाहिँ नि स्ट्रक्चरको काम पनि भएको छ। नाली खन्नुको लागि यो कुना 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 ढुङ्गा हान्दै ब्रेकर हान्दै आएको रहेछ। छिर्छ त अट्छ त, हेरौँ।
भयो भयो। यो कुना हान भनेर हान्दै गरेको हो।
यो कुनो चाहिँ अलिक डाउन गरेर ब्रेक हान्नु पऱ्यो नालालाई, नाला अलिक तल बनाउनु पऱ्यो, अनि यो गर्नु पऱ्यो।
त्यही त ऊ त्यहाँ यो खोल्चीको पानी।
तपाईँले भने यो होइन, यो बिचको अलि अगाडि जाउँ न, अगाडि जाउँ, म मेसिन साइड गर्छु अनि बन्द गरेर।
ए भिड छ यार यता त यार। त्यहाँ नालीको काम हुँदैछ। खास गरी यो खोल्चीको पानी चाहिँ नि यता लिएर आएर हेम पाइप चाहिँ यो खोल्चोमा छ, त्यो पानी पनि यतै लिएर फालौँ भनेको। इन्जिनियरहरू के गर्छ गर्छ यार, यो डाँडा घटाउनै मान्दैन यार। यहाँ चाहिँ रोडको विषयमा हो, यो विषयमा चाहिँ निकै चर्काचर्की चलिरहेको छ। हिजो पनि सानो एउटा मिटिङ भएको थियो, हिजो अर्कै कुरा भएको थियो, आज अब गर्दैछ हेरौँ। भोलि आइतबार हो, भोलि प्राविधि साविधि बोलाएर को को बोलाएर हुन्छ, काम चाहिँ गतिलो गराइन्छ, त्यति हो, अरू कुरा के होइन। हाम्रो यो टोलीहरूको काम पनि हेरौँ न त एकछिन। अडिएन स्कुटर अलि माथि राख्नु पर्यो, यहाँ चाहिँ अडिन्छ होला। मसला ठिकै छ, 1 2 4 को हरियो हरियो, यतिको मसला त ठिकै हो। यहाँबाट चाहिँ उस गर्नुभयो, ल ठिक छ। माल घोलिँदैछ यहाँसम्म चाहिँ पोहोरै बनाइसकेको नालीहरू हो कि यिनीहरू चाहिँ कन्स्ट्रक्सन हुँदैछ, काम चल्दैछ, जारी छ काम चल्ने, ठिकै छ। कहाँबाट लैजानु त यार, हिलोमा त नपसौँ, यतापट्टिबाट जानुपर्छ। यहाँतिर पहिरो आएर सबै पुरेर यो ढुङ्गाहरू निकालेर फुटाएको रहेछ। अब माटो फाल्नु मात्रै बाँकी छ नालीभित्रको। यहाँसम्म चाहिँ वालहरू सबै बनिसक्यो, ठिकठाकै छ। होस्। ओ प्राविधिक सर, काम हेरेर आएको?
त्यही कामहरू गराउनु लाग्छ अनि त्यही गर्दै त्यही फर्किने अब।
ए ल ल, हेर्दै गर्नु है। तेलको डडमहरू लिएर राखेको छ। ओहो, यहाँ यो घर त रङसङ लगाएर चिटिकै बनाइसकेको छ त यार। आस्याङ फ्याफुल्ला त्यसो भयो आस्याङ। आजी है आस्याङ चाहिँ यार तिरो साधु बाबा कि माला सोधेला यहाँ। ओ बचेक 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 रे अब पारी देखेको उस चाहिँ घाम लागेको चाहिँ लमजुङ हो। यो हामी बसेको ठाउँ वारी चाहिँ गोर्खा। यो आइपुग्यो नम्की। नम्कीको यहाँ छेउछेउमा सबै तिहारे फुल लगाएको छ, सयपत्री फुल। तिहारको असोजतिर अब दसैँदेखि उता त पुरै यहाँ त फुलै फुल फुलै फुल पो हुन्छ त।
नम्की आइपुग्यो, नम्की। आगे के गर्नुभयो? बुढीमा घाँस सफा गर्दो रहेछ। नम्कीमा यस्तो बनाएछ फुट ट्रेल, मान्छे हिँड्ने बाटो। यहाँ चोक छ, यहाँबाट राइट कोलकाता जाने बाटो हो। हामी चाहिँ सिधै जाने, यो भचेक जाइन्छ। नम्कीको मेन ठाउँ चोक ठाउँ। त्रिपुको घर आइपुग्यो। बुढीमाउ छ कि छैन घरमा? खोल्दै रहेछ, छ रहेछ के हो, तर यहाँ माथि घर बन्दैछ। खेतालालाई खाजा दिनु गयो कि खाजा खाने बेला त भएको छैन, खाजा चाहिँ बनाउँदै होला। ल बुबुको घर पनि यतिको त बनेछ है। अब लगभग लगभग फिनिसिङ गर्नु बाँकी नै छ अझै। ल यतातिर पारी लमजुङ है, लमजुङ हजुर, पारी लमजुङ वारी गोर्खा। धन्यवाद, फेरि भेटौँला, सी you again भनेर लेखेको रहेछ गेटमा। बनाएर हाल्यो नि।
यता
आइसक्यो होला नि त, गोर्खाबाट आउने गाडी त अघि नै आइपुग्छ नि त।
आउँछ छिटो।
भीम होटेलमा जाने हो तपाईँ?
कहाँ छ भन्छ।
म पनि त्यहीँ त्यो भेटनरीमा जाने हो कि तल।
मिल्छ।
अँ मिल्छ नि, बनाएर हाल्ने हो नि त्यत्तिकै, जहाँ जे पाए त्यही हालेर त कहाँ हुन्छ।
मैले लगाइहाल्छु भने।
ओहो भैँसी त यार। कुकुरको औषधि लिएँ, अलिअलि तरकारीको बिउहरू पनि लिएँ। कुकुरको औषधि लियो, अनि अलिअलि तरकारीको बिउहरू पनि लिएँ। अब यता एउटा खुकुरी र छिनो लिएर आएको छु, त्यो अर्चप्नुलाई लानु पऱ्यो यता आरामतिर। अनि यहाँ पनि अलिकति औषधि लिनु छ। यता चाहिँ कच्ची बाटो है, पिच चाहिँ यता छैन, भचेक बजार उता मात्रै हो। कहाँ आउँछ अगाडि अगाडि यार, मासु त थालमा पो आउनुपर्छ त यार, स्कुटरको अगाडि आएर हुन्छ। स्याउली बजार भन्छ यतातिर चाहिँ। अनि टुँडीखेल हो यो चाहिँ, भच्चीको टुँडीखेल भनेको यो डाँडा हो। यो चाहिँ आर्मीको जग्गा हो। कुन चाहिँ गण गएको नि, बेला बेलामा आर्मीहरू आएर निकै बस्छ यहाँ। कता हिँड्यो नानीहरू? बजार जाने। आर्मीको टुँडीखेल चाहिँ यो हो, सैनिक इलाका। अहिले चाहिँ आर्मीहरू छैन, प्रवेश निषेध, सामूहिक तालिम इलाका। यहाँ चाहिँ खुकुरी र छिनो छ, यो चाहिँ अर्चरमा जानु पर्यो क्या। काम चल्दैछ होला नि बुवा?
काम चल्दैछ।
हो, मेरो अलिकति काम थियो। कतिको फुर्सद छ तपाईँलाई?
के काम त?
यो खुकुरी अर्चप्नु पर्यो, खुकुरी अनि यो सानो छिनो दुईवटा अर्चप्नु पर्यो।
बेड त फेर्नुपर्छ, छोड्नुपर्छ।
बेड पर्दैन, बेड आफै हाल्छु, बेड तयार छ, बाबाले आफै हाल्नुहुन्छ।
ए
यो अर्चाप दिनु पर्यो, यो धार सिधा गरेर पाइन खरो हालिदिनु पर्यो।
खरै भएर झरे त दोब्रे हो।
होइन झर्या होइन, यो दोब्र्या, अँ दोब्र्या, दोब्र्या हो, खरो हुनु पर्यो।
ए बेड छ तपाईँको है?
हजुर बेड छ घरमै, बेड बाबाले हाल्नुहुन्छ।
बेड छ घरमै।
अनि यो छिनो पनि अर्चाप दिनु पर्ने भयो, यो ढुङ्गाको हान्ने हो, यो पनि खरै हालिदिनु पर्यो। दोब्रेको तपाईँको, झरेको मेरो, त्यो हिसाबले।
फलाम कस्तो छ नि?
अँ त्यो हेर्नु न, तपाईँहरूले चिन्नुहुन्छ के अरे
फलाम हेर्नुपर्छ। फलाम मल्ल छ भने जस्तै पाइँदाखेरि काम छैन।
है।
कहाँ बनाउनु आएको यो?
किनेको खुकुरी हो, बनाएको होइन। आरानको काम चाहिँ सक्यो अहिले। अहिले लिन आउनुपर्छ। यो पनि भचेकै हो, यो स्याउली बजार भन्छ यतातिर चाहिँ। ल यहाँ अहिले म रेस्टुरेन्टमा आइपुगेँ। यसो एउटा कफी खानु पऱ्यो, आधा घन्टा जति वेट गर्नु पऱ्यो। त्यो खुकुरी र छिनो अर्चापिसकेपछि लिएर जानु पऱ्यो। भिडियो चाहिँ कन्टिन्यू नहोला जस्तो छ। मैले मोबाइल चार्जमा राम्रो राखेको छु, अब ब्याट्री सक्नु लागेको छ, ब्याट्री सकेछ। उताबाट आउँदाखेरि लामो भएछ भिडियो, ब्याट्री भत्तै खाएछ। ब्याट्री सक्नु लागेको कारणले गर्दाखेरि भिडियो चाहिँ कन्टिन्यू नहोला जस्तो छ। अब हेरौँ के कसो हुँदो रहेछ, सकेसम्म बनाउन, नसकेसम्म यति अलिकति क्लिप भयो भने हालिदिन्छु तपाईँहरूको लागि। अहिले चाहिँ म यहाँ रेस्टुरेन्टमा छु। अब यहाँ कफी अर्डर गरेको छु, कफी आउँछ, मिल्क कफी टाक्का खान्छु, आधा घन्टा टाइम पास गर्छु, त्यसपछि गएर खुकुरी र छिनो लिएर घर फरार। ल कफी आइपुग्यो,